म्यानचेस्टर युनाइटेडले आर्सेनललाई हराइदियो, हराइदियो। Literally I can't believe man, I can't believe. विश्वास छैन त छैन बे। जुन म्यानचेस्टर युनाइटेड आफ्नो लिगेसीको लागि, आफ्नो आइडेन्टिटीको लागि वर्षौँदेखि फाइट गरिरहेको थियो, त्यो म्यानचेस्टर युनाइटेडले यो एक हप्ताभित्रमा जे गरेको छ नि, फुटबल फ्यान सबैलाई चमत्कार भने दिएको छ। आर्सेनल जो इपिएलमा उडिरहेको थियो, जो च्याम्पियन लिगमा उडिरहेको थियो, त्यो आर्सेनललाई, जुन आर्सेनललाई गोल हान्नको पर कुराहरू सर्ट अन टार्गेट हान्न गाह्रो हुने त्यो डिफेन्डिङ लाइनलाई चिरेर आउट अफ the बक्सबाट भली गोल हान्छ युनाइटेडले। त्यो पनि माइकल क्यारिक आउने बित्तिकै यो युनाइटेड के भयो? माइकल क्यारिक जसले चाहिँ युनाइटेडका अहिलेसम्म 5वटा म्याच खेलाएका छन्, पाँचैवटा म्याच यति टप लेभलका म्याच छन् जुन कुरै छोडिदिनुहोस्, र ती म्याचमा रिजल्ट निकालेर दिएका छन्। उफ, I can't believe, I can't believe literally भने त्यो हिजोको गोलहरूले त ओ my God, त्यो म्याथ्युस कुनाको, डोर्गुको goal, crazy crazy man, crazy, literally crazy क्या। मैले अहिलेसम्म पनि बिलिभ गर्न सकेको छैन। र इपिएलका फ्यानहरू सबैले चाहिँ या त सिटीको फ्यान हुनुहोस्, या त लिभरपुलको फ्यान हुनुहोस्, या त चेल्सीको फ्यान हुनुहोस्, या त एक्सवाइजेड अन्य क्लबको फ्यान हुनुहोस् होइन, आज आर्सेनललाई पक्कै पनि युनाइटेडसँग रिस उठिरहेको होला, तर सबैले चाहिँ युनाइटेडलाई धन्यवाद चाहिँ दिनैपर्छ। हामी फुटबल फ्यानलाई जतिसम्म कम्पिटिसन बढ्यो, जतिसम्म क्योटिक भयो, त्यत्तिकै नै मजा आउने हो नि त। युनाइटेडले यो सिजनमा चाहिँ त्यो सिर्जना गरिदिएको छ, जुन टप जुन आर्सेनल छ र त्यसपछि लिएर सेकेन्डमा सिटी छ, जो पोइन्ट ग्याप जम्मा 4 छ, र त्योभन्दा तलको चाहिँ रेस त भाइ जो कसले बाजी मार्छ कसैलाई थाहा छैन। त्यो तरिकाको एउटा स्ट्रक्चर खडा गरेको छ, जुन तरिकाको पोइन्ट टेबल बनाएको छ, त्यसमा ठुलो हात चाहिँ युनाइटेडको छ। र युनाइटेडले फाइनल्ली एक हप्ताभित्र म्यानचेस्टर सिटी र आर्सेनललाई हराइसकेको छ माइकल क्यारिकको अन्डरमा। अनि हिजोको म्याच तपाईँले पक्कै पनि छुटाउनु भएको छ भने एकचोटि हाइलाइट हेरेर पनि तपाईँले चित्त भने बुझाउनु होला। 3-2 को कहानी, 5 गोल जुन हाई स्कोरिङ नै मानिन्छ र एज अ न्युट्रल फुटबल फ्यानको लागि त अति नै क्रेजी थियो, र त्यसपछि आर्सेनलको फ्यानको लागि नाइटमेयर बन्यो, र त्यसपछि युनाइटेड फ्यानहरूको लागि फाइनल्ली एउटा राहतको सास, हड्डी हाँस्ने खालको म्याच बन्न पुग्यो हिजोको म्याच। माइकल क्यारिक आइसकेपछि यी दुईवटा म्याच निकालेको छन् र यो दुईवटा म्याच निकालिसकेपछि अब युनाइटेडले इपिएलै जित्छ र युनाइटेडले खत्रै गर्छ भन्ने अझै पनि स्योर छैन होइन। अब यो मेन्टालिटी, यो जित, योले चाहिँ कतिसम्म अगाडिसम्म क्यारी गरी लिन्छन् र युनाइटेडलाई कतिसम्म सर्भाइभ गराउँछन् त्यो भने हेर्न बाँकी नै छ। र त्यसपछि लिएर अब माइकल क्यारिकले चाहिँ यस्ता यस्ता कुराहरूले चाहिँ सुधारेर चाहिँ पक्कै पनि एउटा लङ टर्मको चाहिँ एउटा कन्ट्र्याक्ट पाउँछन् कि भन्ने अपेक्षा पनि युनाइटेडका फ्यानहरूले राखिरहेका छन्। अब त्यो त हामी सिजनको इन्डमा हेर्ने नै छौँ, तर अहिलेको लागि भने माइकल क्यारिकले चाहिँ केही समयको लागि भए पनि युनाइटेडका फ्यानहरूको मुस्कान दिएका छन् र त्यसपछि लिएर हड्डी हाँस्ने बनाएका छन्। र त्यसपछि हिजोको म्याचमा प्रवेश गरौँ र सबैभन्दा पहिलो कुरा जुन म्याचको सुरुवातीको 20-30 मिनट अभियसली आर्सेनलले टोटल्ली डोमिनेट गरिरहेको थियो र आर्सेनल एकदमै गुड साइड देखाइरहेको थियो र त्यसपछि लिड पनि लग्यो, जुन त्यो ओन गोल मानिएको थियो लिजानो मार्टिनेजलाई लाग्यो भनेर, तर मलाई जहाँसम्म लाग्छ त्यो टिम्बरको पनि कन्ट्याक्ट थियो जस्तो लाग्छ र जुन हानेको बल चाहिँ हल्का डिफ्लेक्सन भएर गयो जस्तो पनि देखिन्छ र तर त्यो गोल चाहिँ ओन गोल देखिएको छ र लिजानो मार्टिनेजले त्यो ओन गोल गरिसकेपछि चाहिँ आर्सेनलले लिड लगिरहेको थियो र आर्सेनलले धेरै बेटर साइड देखाइरहेको थियो। या त पोजिसन बेसको कुरा हेर्नुहोस् या सेट ब्याकको कुरा गर्नुहोस् होइन, एकदमै खतरा देखाइरहेको छ। तर आर्सेनल आफूले लिड लिए पनि कहिले पनि उनीहरू फ्रन्ट लाइनमा गएर खेल्न सक्दैन, उनीहरू चाहिँ अगाडि बढेर चाहिँ खेल्न सक्दैन, तर उनीहरू चाहिँ एकदमै सेट ब्याक भएर एकदमै डिफेन्सिभ वेमा चाहिँ एकदमै कम्प्याक्ट रहन खोज्छ र हिजोको म्याचमा पनि त्यही नै गरिरहेको थियो। र त्यो गर्दै गर्दा हिजोको म्याचमा के भइदियो भने जुबेमेन्डी, ओ my God, यो प्लेयरले यस्तो गरिदियो कि गिफ्ट दियो, ल अब तिमीहरूसँग हामीले लिड लगिसक्यौँ, हामी त बेस्ट प्लेयर, हामी त बेस्ट टिम, ल तिमीहरू पनि गरी खाऊ भनेर चाहिँ जुबेमेन्डीले चाहिँ के अरे के भन्छ एम्बुइमोलाई दिन्छ। र एम्बुइमो यो प्लेयरको चर्चा गर्नै पर्छ, जो क्यामरुनको प्लेयर जो इपिएलमा आएर ब्याक टु ब्याक फाँडिरहेको छ र एकदमै मलाई लाग्छ होइन यो अन्डररेटेड तरिकाको पनि भयो, जसले चाहिँ आउने बित्तिकै युनाइटेडमा धेरै ट्रोल पनि बनाइएको थियो, के ल्याएको होला त्यत्रो भुँडी, उसको फिजिकलिटीलाई लिएर दुनियाँदारीलाई लिएर हुन्छ। अहिले इपिएलमा टप स्कोरको लिस्टमा हेर्नुहुन्छ भने जे होस् राम्रै ठाउँमा छ। अनि त्यसपछि लिएर ब्याक टु ब्याक युनाइटेडको लागि बिग म्याचमा या त त्यो लिभरपुलको एनफिल्डको कुरा गर्नुहोस्, या त हिजोको इमिरेट्सको कुरा गर्नुहोस्, या त के अरे सिटीको होमको कुरा गर्नुहोस्, इतिहादमा सबैको अगेन्स्टमा ब्याक टु ब्याक गोल गरिरहेको छ। र एम्बुइमोले हिजो त्यो चान्स पाए होइन, किनभने त्यो गिफ्ट नै दिया हो जुबेमेन्डीले एम्बुइमोलाई र त्यो दिइसकेपछि चाहिँ के अरे एम्बुइमोको कन्ट्रोल अनि त्यो डेभिड रायालाई एकदम बडी एकदमै फ्लेक्सिबल बनाइसकेका थिए र त्यसलाई कन्ट्रोल लिएर फिनिस गर्छन् र 1-1 को बराबरी हुन्छ स्कोर लाइन। र त्यसपछि म्याच भने केही हदसम्म चाहिँ युनाइटेडले पनि आफ्नो पोजिसन लिन खोज्छ र बल आफ्नो हातमा राख्न खोज्छ, त्यसपछि लिएर एकदमै राम्रो राम्रो मुभमेन्टहरू बनाउन खोज्छ। र त्यसपछि आर्सनल अभियसली हामीले जहिले पनि भनिसकेका छौँ र आर्सनल टपमा पुगेर पनि जुन च्याम्पियन लिगमा पनि कति राम्रो गरिरहेको छ, इपिएलमा पनि त्यति राम्रो गर्दा गर्दै पनि उनीहरू चाहिँ अझै पनि उनीहरू फियरलेस खेल्न सक्दैन क्या। कतै हामी पोइन्ट ड्रप गरिहाल्छौँ कि, कतै हामी हारिहाल्छौँ कि, हामी हार्यो भने अझै प्रेसर एड हुन्छ भन्ने तरिकाको चाहिँ आर्सनलको कता न कता मेन्टालिटी देखिन्छ। तर यो म्याच हार्यो भन्दैमा आर्सनल पुरै यो सिजनैलाई हामीले बिर्सन हुँदैन र आर्सनलको हिजोको साइडमा धेरै बेटर साइड थियो र जुन क्लिनिकल हुन सकेन, जुन तरिकाको जुन म्यान्चेस्टर युनाइटेडको त मैले भने नि ती गोलहरू पनि को एक्सजी हेर्नुहुन्छ भने एकदमै कम एक्सजीमा हानेको छ, भनेको मतलब गोल नहुनुपर्ने गोल पनि हिजोको म्याचमा चाहिँ भएका छन्। जुन म्याथ्युस कुनाको त्यो गोल त कसैले सोचेका पनि थिएनन् होला र म्याथ्युस कुनाले अब यो सिजनमा रिपिट गएर त्यो गोल गर्छन् कि गर्दैनन् त्यो पनि थाहा छैन होला। डोर्गुको त्यो गोल हेर्नु न, हो त्यो हिसाबले हिजोको म्याचमा चाहिँ जुन क्लिनिकल भयो युनाइटेड, त्यही क्लिनिकल चाहिँ आर्सनलमा चाहिँ कमी भयो। र आर्सनलका मिकल आर्टेटा त सोध्दै थिए अरे हामीलाई युनाइटेडलाई हराउनको लागि सेट पिसेस कति चाहिन्छ भनेर। त्यसपछि लिएर एकको कहानी हुन्छ जुन डोर्गु र ब्रुनो फर्नान्डेसको एकदमै राम्रो कम्बिनेसन थियो र त्यो कम्बिनेसन भइसकेपछि डोर्गुले गोल गरिसकेपछि 2-1 को कहानी हुन्छ र पुनः उता गएर सेट पिसेसबाट चाहिँ आर्सनलले छिराउँछ, मिकल मोरिनोले गोल गर्छन् र 2-2 को बराबरी हुन्छ र लास्टमा गएर म्याथ्युस कुनाले पुनः चाहिँ इमिरेट्सलाई साइलेन्स बनाउँछ र अति क्रेजी म्याच थियो। र त्यसपछि लिएर इन्डिभिजुअल पर्फर्मेन्स वाइजको कुरा गर्ने हो भने युनाइटेडको गोल किपर लेमान्सले पनि यस्तो क्विक रियाक्सन, यस्तो बबाल बबाल सेभ गरेका थिए एक दुईवटा। अनि त्यसपछि लिएर ब्रुनो फर्नान्डेज अभियसली युनाइटेडको लागि वान म्यान आर्मी अलवेज भइरहेको हुन्छन् र कोबी माइनो र क्यासेमेरोको लागि पनि एभरेज एभरेज क्वाइट एभरेज थियो र यिनीहरूको डबल पिभटमा चाहिँ चेन्जेसहरू केही हदसम्म ठिकै थियो। र त्यसपछि लिएर ह्यारी मगुवायर, ओ my God, यो प्लेयरलाई तिमीहरू जति उ गरेर ट्रोल गर जे गर म्यान, यस्तो बवाल खेल्थ्यो जुन कुरै छोडिदिनुहोस्। र हिजोको म्यान अफ the match पनि त्यही नै हो। र त्यसपछि डोर्गु र लुक्सको राम्रो देखेको थियो र डोर्गु जो लेफ्ट ब्याकबाट सिफ्ट भएर लेफ्ट विङमा आएर जुन तरिकाले ब्याक टु ब्याक गोल गरिरहेको छ युनाइटेडको लागि, यो चाहिँ योभन्दा पहिला ग्रेथ बेलले गरेका थिए र अहिले चाहिँ डोर्गुले चाहिँ युनाइटेडमा गरिरहेका छन्। र यसरी चाहिँ हिजोको म्याचमा युनाइटेडले आफ्नो जसरी जित निकाल्नुपर्ने थियो त्यसरी निकालेको छ। र अभियसली गेम साइडबाट हेर्ने हो भने केही हदसम्म आर्सनल पनि बेटर थियो, बट बिग म्याचमा त सबैभन्दा ठुलो कुरा रिजल्ट हो नि त, रिजल्ट हेरिन्छ। र त्यसपछि मिकल आर्टेटालाई जे होस् युनाइटेडले फ्रस्ट्रेट बनाएको थियो र जुन सब्सटिच्युट हेर्नुहुन्थ्यो भने पनि चारजना एकैचोटि गरेको थियो र उनीहरूको सब्सटिच्युट पनि एकदमै फ्रस्ट्रेटिङ लेभलको चाहिँ थियो हिजो युनाइटेडको। यसरी चाहिँ युनाइटेडले टोटल्ली आउट क्लासै गरेको छ दुईवटा टिमलाई जो चाहिँ इपिएलमा डोमिनेट गरिरहेका थिए। र जे होस् इपिएल चाहिँ अब हेर्न भने निकै केओटिक हुनेवाला छ, जुन फर्स्ट र सेकेन्डको ग्याप पनि एकदमै 4को 4 छ र अब सिटीले चाहिँ फलो गर्ने एउटा टाइम पाएको छ। अनि त्यसपछि लिएर युनाइटेड आफै पनि टप फोरमा छिरिसकेको छ र जुन तरिकाको रेस छ हेर्न सक्नुहुन्छ, त्यो टप टूभन्दा तलको त अति केओटिक भने छ। त्यसै गरी अर्को लालिगामा पनि एकदमै खतरा थियो। अब टेबल टप एक दिन एक, एक दिन एक हुने पालो अहिले चलिरहनेछ। यो कहिलेसम्म चल्छ थाहा छैन, जसलेसम्म छ जबसम्म चाहिँ एउटा टिमले चाहिँ आफ्नो पोइन्ट ड्रप गर्दैन तबसम्म यो कहानी चल्दै गर्नेछ। जसले पहिलो म्याच खेल्यो त्यसले टेबल टप गर्ने अनि फेरि 23 घन्टापछि पुनः चाहिँ टेबल चेन्ज हुने प्रक्रिया चलिरहनेछ बार्सोलेना र रियल म्याड्रिडको। र बार्सोलेनाले रियल ओभिडोको अगेन्स्टमा 3-0 को क्लिन सिट जित निकाल्दै हिजोको म्याच जुन चाहिँ निकालिसकेको छ र 3 पोइन्ट एड गरेर चाहिँ पुनः पनि 1 पोइन्टको साथमा चाहिँ टेबल टपमा गएको छ। र त्यसपछि पर्फर्मेन्स वाइजको कुरा गर्ने हो भनेपछि अभियसली फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने निकै रफ टफवाला भएको थियो र त्यसपछि लिएर रेफ्रीका डिसिजनहरू पनि निकै नै निकै नै डिस्कस्टिङवाला थिए र जुन रेफ्रीका डिस्कस्टिङ डिसिजन र त्यसपछि त्यो एकदमै रफ टफको भइसकेपछि बार्सोलेनाको बेटर साइड देखिएको थिएन फर्स्ट हाफ र फर्स्ट हाफमा एकदमै स्ट्रगल गरे हो र लमिन एमाललाई पनि पकेट राखेको थियो, रफिनाको पनि त्यति बेटर देखिएको थिएन। त्यसपछि लिएर ओल्मो र कुनै पनि प्लेयरले त्यति बेटर साइड देखाउनै सकेको थिएन फर्स्ट हाफ। तर सेकेन्ड हाफ हान्सी फ्लिकले यो पटक तपाईँले हेर्न सक्नुहुन्छ भने फर्स्ट हाफ र सेकेन्ड हाफ प्रायः जसो रिजल्टहरू सेकेन्ड हाफमा निकालिरहेका छन् र हिजोको म्याचमा पनि सेकेन्ड हाफमा निस्क्यो, जुन चाहिँ ओल्मोको गोलले गर्दा जुन रियल ओभिडोको डेडलक थियो त्यसलाई चाहिँ चिरफार गरिदियो र त्यसपछि चाहिँ बार्साले चाहिँ सजिलै ओपन गरेर त्यसपछि चाहिँ खुलाउन सजिलो भयो। र सेकेन्ड गोलको कुरा गर्नुहुन्छ, फर्स्ट गोल पनि रियल ओभिडोको चाहिँ डिफेन्सिभ प्रब्लममा नै हानेको थियो भने सेकेन्ड गोल त ल त गोल हान भनेर दिएको थियो र रफिनियालाई लिएर त्यसले चाहिँ एकदमै मजाले चाहिँ फिनिस गरेका थिए। र सबैभन्दा टप क्लासको गोल थियो लमिन एमालको। अब त्यसलाई हाफ भली भन्नु या त तपाईँले हाफ बाइसाइकल भन्नु या त के भन्नुहुन्छ त्यो तपाईँको कुरा, तर यस्तो प्लेसमेन्ट थियो, यस्तो क्लिनिकल गोल हानेको थियो जुन कुरै छोडिदिनुहोस्। जुन लमिन एमाल फर्स्ट हाफमा पकेटमा बसेको थियो र सेकेन्ड हाफमा गएर भने क्रेजी क्रेजी पर्फर्मेन्स साइडमा गोल पनि गरेका थिए। र त्यसपछि सबैभन्दा ठुलो कुरा भनेको सेलिब्रेसन पनि क्रिस्टियानो रोनाल्डो जस्तै नै गरेका थिए र यसरी चाहिँ लमिन एमालको पनि एउटा क्रेजी गेम प्ले देख्न पाएको र हिजोको म्यान अफ the match पनि लमिन एमालले पाएका थिए। र त्यसपछि लिएर ओभरअल रूपमा पर्फर्मेन्स वाइजको कुरा गर्ने हो भने सबैभन्दा कुबार्सी हिजो डिफेन्सिभ ओग्रेड यस्तो बवाल थियो। र त्यसपछि मिडफिल्ड त बेटर साइड थिएन होइन, अभियसली विथआउट पेड्री बार्सेलोनाको त्यति हामीले बेटर साइड देख्नु पनि गाह्रो। र रियल ओभिडो हेर्नुहुन्छ भने फेरि टेबलको लास्ट टिम हो र यो टिमसँग फर्स्ट हाफमा त्यति स्ट्रगल गर्नु भने पनि बार्सेलोनाको त्यो लेभल होइन है मलाई लाग्छ। र सेकेन्ड हाफमा जुन गर्यो त्यो चाहिँ फर्स्ट हाफमा पनि गर्न सक्थ्यो जस्तो मलाई लाग्छ। र त्यसपछि डिफेन्सिभली चाहिँ कुबार्सीले चाहिँ ब्रिलियन्स गरेका थिए र त्यसपछि जाओ क्यान्सिलो अट्याकिङमा चाहिँ बेटर देखिरहेको थियो, तर डिफेन्सिभ हिसाबले त पुरै खोलिरहेको थियो, बारम्बार खोलिरहेको थियो। र यसरी चाहिँ बार्सेलोनाले 3-0को कहानी बनाएर चाहिँ जित निकालेर चाहिँ पुनः पनि टेबलको टपमा पुगेको छ र एकदमै रेस हेर्न मजा आइरहेको छ र लालिगा एकदमै मजा आइरहेको छ। र ओभरअल रूपमा हिजोको म्याचहरू कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई बाई, thank you.